नमस्ते, hello, welcome back to my channel. As you can see by the title, if you're new here, hello, my name is Sneha Gurung अनि I am from Pokhara. यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो यो भिडियोहरू लास्टसम्म हेरेर सब्सक्राइब गरिदिनु होला मन परेछ भने। अनि यदि पुरानै हुनुहुन्छ भने चाहिँ अन्तिमसम्म भिडियो हेरेर लाइक गर्नुहोला भन्न चाहन्छु अनि कमेन्ट पनि गर्नुहोला। अनि हामी चाहिँ 23K family भन्दा नि बढी नै भइसकेको छौँ। अनि मेरो तर्फबाट र मेरो युट्युब फ्यामिली सबैजनालाई चुप्पी। अनि अहिले चाहिँ म यो ड्रेसको, अहिले एकदमै चर्को टन्टपुरे घाम लागेको छ कि, अनि मेरो चाहिँ यो नयाँ हो नि त, अनि मैले चाहिँ फेबुलसबाट नै लिएको हो। फेबुलस अस्तिको भिडियोमा राख्छु भनेको थिएँ, बिर्सेछु कि। फेबुलसबाट नै मैले अस्तिको टपहरू पनि लिएको थिएँ नि त। अनि इन्स्टाग्रामको आइडी राख्छु भनेको बिर्सेको थिएँ। अब म चाहिँ यसमा चाहिँ साइडमा राख्नेवाला छु, मैले कहाँबाट के हो लिएको भनेर। यो चाहिँ नयाँ हो, अस्तिको पनि मैले भिडियो बनाएको थिएँ। ल यति भन्दै आजको भिडियो चाहिँ के कसो हुन्छ I don't know. मैले चाहिँ मेरो फोटोसुट गरेको थिएँ, तपाईँहरू हेर्न मन छ भने चाहिँ इन्स्टाग्राममा हेर्नु होला, मेरो आइडी स्नेहा गुरुङ छ। यति भन्दै र अब चाहिँ हामी के के गर्छौँ हजुरहरूलाई देखाउँछौँ साथीहरू।
ल।
आउटफिट OOTD, त्यो भाइले जिस्काएको मलाई बिग फ्यान हुन्थ्यो। ल मेरो OOTD आजको। ल, ल जाम है त गाइज।
ल भयो।
गाइज, हाम्रो घरबाट देखिने दृश्य चाहिँ यही नै हो। यता चाहिँ चाइनिज गुम्बा पर्छ, अनि यता चाहिँ काउँ डाँडा, अनि यता चाहिँ म छु। अहिले चाहिँ म चस्मा लगाएको, ग्लासहरू लगाएको कस्तो देखेछ गाइज? न्यायको छाता लिएर आइज। अब चाहिँ हामी चाहिँ टप फ्लोरमा यहाँ। निहारिका चाहिँ क्यामेराम्यान हो। आइज निहारिका, छिटो घाम भइहाल्छ। अनि हामी चाहिँ यहाँ फोटो खिच्नको लागि यस्तो टन्टपुरे घाममा, यस्तो टन्टपुरे घाममा फोटो खिच्दै थियौँ साथीहरू। यति नै हो। अहिले चाहिँ म मामाको घर जान सक्छु होला सायद, गयो भने चाहिँ हजुरहरूलाई साथमा लानेछु। अनि हाम्रो निहारिका चाहिँ पछाडि। अनि हाम्रो घरको प्लान्ट हेर्नु न कत्रो ठुलो छ।
मेरो टिकटक बनाउने ठाउँ।
यहाँ हामी यसको टिकटक बनाउने ठाउँ हो। त्यही नै हो। अहिले केही गऱ्यो भने देखाउँछु के अरे, नत्र भए त त्यस्तै हो गाइज। कति गाइज गाइज भन्छु, my YouTube family. अन्धकार देखेर अहिले मास्क लगाएको त खोल्छु है। अहिले गयो भने चाहिँ देखाउँछु हजुरहरूलाई के के गर्छु। गर्मी साथीहरू, गर्मी। गाइज, हामी चाहिँ यहाँ बिरौटा आइसकेको छौँ। यताको बाटो बन्द भएर। यता आमा छ है गाइज। हेलो।
हेलो।
आमा चाहिँ यता बस्नु। ल अब चाहिँ हामी माइजूको घर जान्छौँ। गाइज, हामी चाहिँ यहाँ अहिले कोसेली लिन जान लागेको, लिन लागेको, खाली हात त जानु भएन नि त। अब हामी चाहिँ यहाँ आँखा हस्पिटल चोकको यता तल आइसक्यो। यो पाण्डव टोल, पाण्डव टोलभित्र चाहिँ यता छिरेर यता तलतिर हो हाम्रो मामाको घर चाहिँ। अहिले देखाउँछु म हजुरहरूलाई। यता हाई हाम्रो मामा, हेलो। हाम्रो मामाको दरबार साथीहरू। ल गाइज, हामी चाहिँ फाइनली आइसकेको छौँ मामाको घरमा। ल यता हाम्रो मामाको दरबार। ओहो, हेलो माइजू।
खैदी।
उता जा।
केही नि गर्दैन।
मलाई त गर्दैन नि, कोतार्छ नि।
उता त जाने रे।
ए, चप्पल त खाइदिन्न। खान्न है।
हामी त
आइज। आइज, जाऊ। हिँड, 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 हिँड। ल, हामी चाहिँ फाइनली आइसकेको छौँ। ल, आइज, आइज। हेलो मामा। ल, हाम्रो मामा, क्याप्टन मामा। ल, हाम्रो मामाको दरबारबाट देखिन्छ साथीहरू सिन। कसको यो हेर्नु म। कस्तो दामी।
हाम्रो मामाको घर।
ढिलो खान्छौँ।
लाउनु मामा, केही नै होइन अरू त।
यहाँ त केटाकेटी कोही पनि।
यहाँ
केटाकेटी नभए भने ठुलोहरूले खान्छ नि, सोल्टिलो होला नि त्यो त।
आया ल दामी।
रोटी मसाला।
वाउ।
चारवटा रोटी मसाला।
गाइज।
खोजेको रोटी मसाला आज शनिबार भएर।
रोटी अरे।
रोटी के रोटी ल्याइदिउँ ल भनेर त्यो तैँले त रोटी मनपर्छ अब।
अहिले चाहिँ फाइनली हामी चाहिँ मामा घर आइसकेको छौँ। अनि यस्तो दामी छ कि मैले नि यस्तै घर बनाउनु मन लाग्छ साथीहरू, टुई टुई छैन।
हुन्छ नि,
अब पछि पछि हेरौँला, कमाइयो भने तपाईँहरूको माया साथ सपोर्ट पायो भने बनाउने छु। कस्तो दामी, मलाई यस्तो मनपर्छ कि यस्तो। अनि हेर्नु न सोफाहरू पनि यहाँ, मलाई यस्तै नि स्काई ब्लू कलरको सोफा मनपर्ने, कस्तो उज्यालो देखेको। यसमा त भ्लग बनाउन नि मजा आउँछ नि साथीहरू, कस्तो राम्रो देखियो।
त्यो राम्रो छ है। त्यो राम्रो छ कि।
मलाई नि यस्तै यस्तै ब्लू कलरको हो कि सोफाहरू मनपर्ने, हाम्रो त ग्रिन छ। तर हेरौँ कि यत्रो मजाको सिटिङ रुम त कहिताको लाउरे हो नि, लाउरे लाउरेलाई यतिको गर्छ।
त्योहरूको त अलि उज्यालो नि छैन। चिसो खाने हो कि तातो खाने हो? म त खोर्की लाग्छ चिसो सबै खाइदिन्छु।
तातो खाने हो, तातो
आया, हाम्रो मामा धन्यवाद।
होइन खर्के भुटेर त चिसो पानी हालेर खाएर नि भयो, रोटी गरम गरेर नि भयो।
आया, कस्तो राम्रो देख्यो कि म त यो त हेरेको हेरेको गर्न मन लाग्छ।
कि हुस्की खेर पिउनुहुन्छ?
अबे यहाँ
अहिले हुस्की पिउँछ तर बेलको भएको खाने यहाँ हिजो अस्ति त मैले पिएको
होइन, कम्ती कम्ती त हुन्छ।
यो यो उस चाहिँ हाम्रो जस्तो परेछ कि टाइमिङ।
गरेन। अब त केही हुन्न,
अब त केही हुँदैन।
ल मामा पिए ल मामा।
केही हुन्न, डराउनु। ल ल,
ल,
केही हुन्न। त्यो सुरुमा त्यत्रो खान्छ सुरुमा भने डरै हुन्छ कि झ्याप्पै लगाइदिन्छ जहाँ पनि।
अझै यहाँ छ कि होइन, अलिअलि लाउँदै थियो भने थाहा हुँदैन नि त नयाँ।
थाहा हुन्न नि नयाँ।
अघि बिर्सेछु, हामी त यहाँ स्प्राइट अनि यता चना र मासु खाएर बसेको बिर्सेछ। यता चाहिँ हामी टिभी हेर्दै, यो लाइट दामी। यता चाहिँ म चाहिँ यहाँ टिकटक हेर्दै बसिरहेको छु, गफ गर्दै। अहिले म यहाँ टिकटक बनाउँछु साथीहरू, हेरिदिनु होला ल मेरो टिकटकमा गएर। इन्स्टामा फोटो हाल्ने छु अघि खिचेको, त्यही नै हो अपडेट। हाम्रो चाहिँ यो सिटिङ रुम भएको छ भने यता चाहिँ यो बेडरुम कस्तो राम्रो रहेछ कि मलाई त यो निलो निलो सबै मनपर्छ। मलाई खासै देखाउँदिनँ, तर यहाँ चाहिँ एउटा बेडरुम छ है, यो चाहिँ एउटा बेडरुम भयो। वाउ। अनि यता चाहिँ बाथरुम भइहाल्यो। अनि यता हो हेऱ्यो कि मलाई मन परेको, वाउ दराज। यो चाहिँ ठुलो कोठा भएर दामी देखेको। यता चाहिँ म हुँ। Hi guys. मामा हजुर खाट्नु उहाँ इन्डियाबाट ल्याउनु भएको र?
हजुर,
खाट्ने इन्डियाबाट ल्याउनु भएको र?
खाट त होइन, यहीँ हो।
यहीँ हो।
गद्दाहरू चाहिँ हो।
ए गद्दा। यो चाहिँ किचन हो कि यस्तो यस्तो हो कि मलाई मनपर्ने। वाउ फ्रिज। यो चाहिँ किचन भयो के अरे, यो चाहिँ सानो भइरहेछ अलि। अनि यो चाहिँ डाइनिङ टेबल, मैले खासै देखाइनँ है राम्रोसँग चाहिँ। अब चाहिँ हामी माथि यसो राउन्ड हान्छौँ अनि जान्छौँ। गाइज अहिले चाहिँ म माथि टपमा जाँदैछु। यो चाहिँ हाम्रो मामाको घर चाहिँ 2.5 तले घर हो। अनि म चाहिँ अहिले टपमा जाँदैछु। यहाँ चाहिँ यस्तो छ, वाउ कस्तो कालो आएको, तर दामी रहेछ यहाँ। मेरो सोल्टीको रुम देखाइदिन्छु म, तर लास्टै लथालिङ छ अरे, तर म खासै देखाउँदिनँ ल, पहिला म हेर्छु अनि बल्ल है त हजुरहरूलाई देखाउँछु। चाहिँ मेरो सोल्टीको कान्छा सोल्टीको रुम हो, तर म देखाउँदिनँ, लास्टै लथालिङ रहेछ, यति मात्र देखाएँ, देखाउँदिनँ म। अनि यता चाहिँ अब बाथरुम टोइलेटै भइहाल्यो के अरे। म चाहिँ यहाँ होम टुरै गर्न आए जस्तो भयो, तर त्यो केही पनि होइन, जस्ट कति साह्रो हो यो ढोका त। यता चाहिँ खाली छ होला सायद। यो चाहिँ स्टोर रुम जस्तै भनौँ न, चाहिँ स्टोर रुम हो। अनि हाम्रो मामा चाहिँ यता हुनुहुन्छ। अनि यता चाहिँ एट्याच बाथरुम छ कि। यो चाहिँ स्टोर रुम नै भयो। अब स्टोर रुम भन्दा नि अब कोही नभएपछि त त्यही त हो। अब कति साह्रो रहेछ हौ। यहाँबाट देखिने भ्यू देखाउँछ अब तपाईँलाई। कति साह्रो रहेछ हौ, म त सकिनँ लाउनै। यहाँबाट देखिने भ्यू हेर्नु न, वाउ। मामाहरूको चाहिँ पहिला घर अहिले भत्काउनु त भत्काउनु भएन कि, यतापट्टि चाहिँ यो घर थियो कि, अनि यता चाहिँ ठुलो बारी थियो, अनि यत्रो घर बनाउनु भएको मामाहरूले चाहिँ। हेर्नु न कस्तो राम्रो देखिएको आजको दिन, हिजोको र आजको दिन एकदमै राम्रो छ साथीहरू, हेर्नु है। अनि यता चाहिँ हो कि म्युजियम चाहिँ यता हो कि, म तपाईँहरूलाई माथि टपमा गएर देखाउँछु है त। म हजुरहरूलाई माथि टपमा गएर देखाउँछु। हेर्नु न, वाह कस्तो दामी छ आजको भ्यू। यस्तो घाममा नि म आज घामले पोलिने भएँ। ए माथि चाहिँ वासिङ मेसिनहरू रहेछ। ए my God, यहाँबाट देखिने भ्यू देखाउँछ है हजुरहरूलाई। हेर्नु गाइज आजको मौसम हाम्रो पोखराको यही नै हो। यतापट्टि चाहिँ उ त्यो चाहिँ काउन्टर भयो, यता शिवको मूर्ति, अनि यो चाहिँ ट्याक्क कहाँनिर भने चाहिँ my God museum चाहिँ हेरी यहाँ हो कि म्युजियम हेरी यहाँ हो म्युजियम चाहिँ। अनि यता चाहिँ दोबिलाहरू भइहाल्यो के अरे। यही नै हो हाम्रो पोखराको मौसम यस्तो छ है साथीहरू। बेलुका परेपछि पानी पर्छ, दिनभरि यस्तो टन्टापुरे घाम लाग्छ। टन्टापुरे घाममा म हजुरहरूलाई भनेर आया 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 यस्तो टन्टापुरे घाममा नि आइरहेको छु। ल अब चाहिँ माथि तल जाऊँ है, म त सक्दिनँ होला बस्न घाममा त, किनकि अघि मैले फोटोहरू पनि भिडियोहरू पनि घाममा एकदमै खिच्यो नि त। सो त्यही भएर अहिले अब मलाई टाउको दुख्छ फेरि घाम, अनि फेरि के अरे उसमा बस्यो नि त घाममा, अनि फेरि पङ्खामा बस्यो गर्मी भयो भनेर, अनि बिमारी त्यस्तै हुन्छ। त्यही भएर पनि म अब चल्दिएको। वा कस्तो राम्रो देखेको न सीताराम प्लटिङ, सीताराम प्लटिङ एरिया हो कि त्यो चाहिँ, उता ग्राउन्ड। वाउ कस्तो राम्रो देखेको। इधर तो मैं हूँ। ये म चाहिँ भ्याएँ, मैले टुर गरेर हेरेँ भ्यूहरू पनि। अब चाहिँ हामी जाने हो तल। वा मैले पनि कहिले पनि यस्तो घर बनाउनु म त रुन मन लाग्यो। कुकुर कता गयो, त्यसलाई त्यसमा खेल्छु भनेको त देख्दै देखेन त, तल गइछ क्या त्यो त। यहाँबाट देखिने भ्यू। ल अब भित्र जाउँ। मैले त देखाइनँ, त्यसको रुम त खतरै रहेछ, पाइन्ट
अहिले पठाउनु होइन,
भद्रम भुद्रम रहेछ, देखाइनँ।
मैले नपठाएको तेरो रुम यस्तै हो सब।
स्मारिका कोठा हेर्नु त झन् तपाईँहरू गयो भने तर्सिनुहुन्छ झन्। हाम्रो स्मारिकाको नि यस्तै हो। उफ गाह्रो छ साथीहरू।
त्यही भएर मैले नगर्ने तेरो रुम बनाउँदा त्यस्तैमा बस्नु खुट्टा गनाइकन, लुगा गनाइकन, कपडा गनाइकन, कपडा पनि धुन्थेन। अन्त वासिङ मेसिन आएर मात्रै त्यो हालेर धुँदैन मात्रै, नत्र कपडा नै हामी धुन्थ्यौँ।
ए ओके, हामी त अब हिँड्यौँ। बाई बाई मामा, बाई।
बाई बाई। नेम प्लेट यहाँ छ नि, नेम प्लेट देखाइदिनु नेम।
ए अँ त नि, यो त देखाउनै बिर्सेको नि।
त्यो
ल है, 11 GR captain Ranbahadur Gurung residence या गोर्खा राइफल्स। ओहो ल रे साथीहरू, म कहिले हो बनाउने? यता अझै म कहिले हो बनाउने?
हामीले त पनि बनाउँछ नि, आफ्नै पनि बनाउँछ।
त्यो घर तताउनै पछि पछि गाह्रो हुन्छ भने।
सो फाइनल्ली म चाहिँ अहिले यतिकै बसिरहेको छु। भर्खरै उठेको थिएँ म चाहिँ। अहिले कति 6, 6:30 हुन लागिसकेको छ। अनि म चाहिँ मामाको घरबाट आएर चाहिँ सुतेको थिएँ। अनि एकदमै सुतेर उठ्दा त यस्तो टाउको दुखेको थिएँ, गर्मी पनि बढी भएर होला। अनि हेर्नु न, यो मिररमा नै दिन यस्तो घाम थियो अनि आकाश यस्तो राम्रो थियो। तपाईँहरूलाई पनि देखाउँछु म। अहिले कस्तो टल्क्यो चाहिँ अलि। यस्तो मजाको दिन थियो, तर एकदमै घाम भएको कारणले। अनि म आज चाहिँ एकदमै घाममा बस्यो नि त अघि फोटोहरू खिच्न पनि, अनि फेरि मामाको घरमा पनि घाममै गयो, अनि त्यही भएर पनि अनि फेरि सुत्यो। अनि दिनमा सुत्दाखेरि त अनि टाउको दुखिहाल्छ नि त, त्यही भएर पनि होला। अनि मलाई चाहिँ एकदम टाउको दुखिरहेको थियो। अनि म आज माथि घर जाने त भनेको थिएँ, तर हेरौँ अहिले के कसो हुन्छ, किनकि टाउको दुखिरहेको स्कुटर चलाउन अलिक गाह्रै हुन्छ नि त। त्यही भएर अहिले गइहाल्यो भने चाहिँ ठिकै छ, नगयो भने त्यस्तै हो। अहिले के गर्यो भने देखाउँछु के अरे, नत्र भए आजको भिडियो चाहिँ यस्तै हुनेछ। म चाहिँ यो फ्याबुलसको आउटफिट लगाएको छु। ओओटिडी भन्दा नि यो चाहिँ होइन, तलको चाहिँ मेरो फर्मल प्यान्ट चाहिँ म अलरेडी थियो मसँग, र माथिको यो टप भन्छ कि अब के भन्छ, I don't know. यो चाहिँ फ्याबुलसबाट किनेको हो। हजुरहरूले थाहा पाइसक्नुभयो होला अस्ति नैको भिडियोमा पनि। अनि अस्ति मैले त्यो स्नेक टाइपको वाला लुगा, त्यो टप पनि लगाएको थियो, त्यो पनि त्यहीँबाट खिचेको, ए खिचेको अरे भाइ, त्यहीँबाट किनेको हो बाई the way. यति भन्दै ल अहिले पछि एकछिन भेटौँला, केही गऱ्यो भने, नत्र भए चाहिँ आजको लागि भिडियो यति नै हुन्छ। See you. Finally म चाहिँ घर जान लागेको साथीहरू। जान जान भन्दा नि अहिले 7 बज्न लाग्यो, 7 बजिसक्यो होला, 7 पनि कटिसक्यो होला। अब म चाहिँ फाइनली जान्छु। अब जसै जानु पर्ने नै भएपछि अब आजै बेलुका, अहिले त शीतलो भइसक्यो नि त, सो त्यही भएर अब चाहिँ म जान्छु भनेर हिँड्न लागेँ। पोकोरो पुन्ती बोकेर, फेरि पनि मेरो आफ्नो पोकोरो पुन्ती बोकेर हिँडेँ है साथीहरू। म त के गर्नु, जानै पर्दो रहेछ। म त यति अल्छी लाग्यो स्कुटर चलाउन, यहाँबाट वहाँ जानुपर्छ, अनि त्यही भएर नि अल्छी लाग्यो। पछाडि मान्छे भए त म जता नि हिँडिदिन्थेँ, किनकि गफ गर्न पाएँ त मलाई केही पनि चाहिँदैन नि त। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मेरो यो ड्रेस कस्तो लाग्यो, आउटफिट, अनि कमेन्ट गर्नु होला। अनि हाम्रो मामाको घर कस्तो लाग्यो, मेरो बन्ने कहिले अब यस्तो महल जस्तो घर। मलाई चाहिँ हो त्यस्तो डिजाइनको मनपर्छ क्या एकदमै, तर अब ढिलो चाँडो सबैको हुन्छ होला नि है, अब कुरौँला त्यतिखेरसम्म होला नि भन्दै आशमा बसिरहेको छु। यति भन्दै ल आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। के कस्तो भयो कमेन्ट गरिदिनु होला, अनि नेगेटिभ केही भयो भने नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। यति भन्दै thank you so much for watching till the end, my YouTube family. चुप्पा, bye bye, love you all guys. ल बाई सबैजनालाई बाई, मलाई बिदा गर्नु बसेकोहरू।
बाई।
ल बाई बाई।
Bye bye.
ल बाई बाई होम। ल बाई बाई गाइज, बाई।